देखायो नभन्नु गाइस। अहिले कामहरू त्यस्तो साह्रो छैन। काम त छ कि खेतमा, तर यो तातो घाममा मा कसम मरिन्छ काम गर्नु। त्यसैले अब घरमै बसेको छ। 3 बजेपछि खेतमा जानुपर्छ काम गर्नु गाइस चाहिँ है। अनि घामले त मारिहाल्छ नि गाइस यार, यस्तो घाम खाएको मा कसम दिमाग खराब गरिदिन्छ। कुहिएको छैन है, दामी छ। Hello everyone, good afternoon. 12 बजेको घाममा हजुरलाई स्वागत गर्न चाहन्छु नयाँ भिडियोमा। गाइस टल्किरहेको होला नि मेरो अनुहार, होइन कि छैन? टल्किरहेको छ होला है। यो चाहिँ के को कमाल हो थाहा छ गाइस? 12 बजे घामको कमाल। तपाईँहरूले चिन्नु हुँदैन भनेर म आज 12 बजे घाममा निस्केर अनुहार टल्काएर यहाँ हजुरहरूले बिर्सिनु भइसक्यो क्या। प्रत्यक्ष रूपमा मलाई चिन्नु पऱ्यो भन्ने हिसाबले आज चाहिँ म 12 बजे घाममा यहाँ छतमा उपस्थित भएर भिडियो स्टार्ट गरेको छु गाइस। अब बिर्सिनु भएन है। हैट मा कसम के साह्रो घाम लागेको यार। ओ my God, खतरा घाम लाग्दछ गाइस। गाइस हाम्रो छतबाट देखिने भ्यूहरू हेरौँ है त। यो 12 बजे घामबाट देखिने भ्यूहरू। ल यो पारीको जङ्गल चाहिँ हाम्रो जङ्गल पर्दैन, यो चाहिँ रातमाटेको सामुदायिक जङ्गल पर्छ। तर हामी त्यतातिर पनि जान्छौँ घाँस काट्नुको लागि। हाम्रो चाहिँ यो जङ्गल पर्छ, हाम्रो वन समुदाय चाहिँ जल्किनीको चाहिँ। अनि गाइस यो रोड भनेको चाहिँ उता अरुण ठाकुर जाने विशेष रोड हो। अरुण ठाकुर हुँदै महाभारत तताततै पुग्छ। अनि यो डाँडाहरू देखाएको छ नि गाइस, तपाईँलाई यो डाँडा देखायो। यो डाँडा भनेको चाहिँ भित्रिया पर्छ, भित्रिएको जङ्गल। अनि त्योभन्दा उताको डाँडा भनेको चाहिँ कुन पर्छ भन्दाखेरि त्यो चाहिँ पातले डाँडा हो कि क्या हो, पातले डाँडा हो क्या अरे। अनि त्योभन्दा उता चाहिँ फेरि ओख्ले डाँडा, यस्तो हुँदै जान्छ गाइस। अब होइन यो पारीको जङ्गल भने चाहिँ फेरि थोत्रीको पर्छ। अनि अहिले सब मकैको सिजन हो नि त गाइस, सबै मकै बारी छन् अहिले चाहिँ। सुनसान छ है, कता कति चराको आवाज चाहिँ सुनिरहेको छ कि क्या जस्तो लाग्यो। नभए सुनसान चाहिँ सब अहिले चाहिँ रेस्ट टाइम हो क्या, सबै रेस्ट गरिरहेछ। किन थाहा छ, यस्तो घाममा त मा कसम मेरो यहाँ तालु ततिरहेको छ, त्यही भएर मैले भिडियो बनाइरहेको छु। तपाईँहरूले बिर्सिनु भएछ र आज चाहिँ प्रष्ट घाम लागेको छ नि, यस्तो उज्यालो घाम लाग्यो त मलाई तपाईँहरूले चिन्नुहुन्छ होला भनेर मैले भिडियो बनाइरहेको छु। अनि थोरै थोरै हावाहरू चलिरहेको छ, यस्तै छ है गाइज। आँप हेरौँ गाइज, आँप मस्त फलेको छ है। आँप मस्त फलेको छ। यो आँप चाहिँ फेरि दामी मिठो हुन्छ नि गाइज, केरुवा हो कि के आँप हो यसको नाम। तर यसपालि आँपहरूलाई यार पुरा रोग लागेको छ यार, के भएर हो, पुरा रोगहरू लागिरहेको छ। अरू त ठिक छ। अनि यो हाम्रो अमलाको बोट, सुपारीको झ्याङ गाइस, सुपारी पनि त्यहाँ फुल्दैछ। अनि त्यो टोत्लाको बोट, यो टोत्लाको फुलहरू फुल्नुलाई त्यहाँ पलाएको छ होइन। टोत्ला चाहिँ विशेष गरी हाम्रो तामाङ जातिको चाहिँ हरेक कार्यहरूमा चाहिँ टोत्लाको फुल प्रयोग हुन्छ। त्यसको मान्यता र त्यसको विशेषताहरू महत्त्वपूर्ण के के छ भन्ने कुरो चाहिँ उहाँहरूलाई पनि थाहा होला, मलाई चाहिँ त्यो थाहा छैन। विशेष गरी उहाँहरूले चाहिँ हरेक कार्यहरूमा चाहिँ टोत्लाको फुल प्रयोग गरेको म देख्ने गर्छु र मैले भनिदिएको है गाइज। अनि फुलहरू चाहिँ हल्का फुल्न थालेछ है गाइज। यो 12 बजे घाममा फुल्ने फुल हो क्या, बवाल देखिन्छ नि फेरि झपक्कै फुल्दाखेरि त गाइज। अब भने तपाईँहरूलाई म लाँदैछु अब फेरि मेरो कामतिर। त खोले, यो खोले चाहिँ अब बाख्रालाई खुवाउनु पर्ने हुन्छ है त गाइस। ल अब म खोले बोकेर जानुपर्ने हुन्छ, दुइटै हातले खोलेको झेगा समात्नुपर्ने हुन्छ, फोनलाई एकछिन राख्नुपर्ने हुन्छ है त गाइस, त्यस्तो नि ल। हाम्रो सानो खसीहरू पुरा कुँडो खानु हुँदैछ है गाइस, मस्त तरिकाले। चाडा छन्, चाडै खसीहरू हुन्। किन जुत्दैछ यार? फाइट हुँदैछ त टोलीहरूको, के हो यार? फेरि अहिले फेरि मेरो हातको फेरि सिरिकन हेर्दा ठिक होला नि। फेरि टोलीहरू त पुरै बाजा बाजी गरेर चाहिँ के हो यार? खाऊ खाऊ। हेर न यार, घाँसै खाएको छैन यार। केटाहरूलाई घाँस बेसी भइसक्यो, यो घाँसै खाइनछ। यता बाख्राले चाहिँ चिरिक पारेछ। अब करा देखाएको छ कुँडो खाला भन्दा यार। गाइज 12 बजे घाममा लिची खानु चढ्यो है त रुखतिर। गाइज आफ्नै बारीको है। जति खाए पनि हुन्छ, फ्रेस अर्ग्यानिक गाइज। ए देखायो नभन्नु गाइज, अहिले कामहरू त्यस्तो साह्रो छैन। काम त छ कि खेतमा, तर यो तातो घाममा माया कसम मरिन्छ काम गर्नु, त्यसैले अब घरमै बसेको छ। 3 बजेपछि खेतमा जानुपर्छ काम गर्नु गाइज चाहिँ है। अनि घामले त मारिहाल्छ नि गाइज यार, यस्तो घाम छ कि माया कसम दिमाग खराब गरिदिन्छ। कुहिएको छैन है, दामी छ।
अर्ग्यानिक है गाइज। त्यहाँ पनि छ हल्का लिचीहरू, सब हावाले झारेछ यार यो झ्याङमा। उतापट्टि पनि छ है गाइज। गाइज, अहिले चाहिँ म रुमभित्र आइसकेको छु। अनि फ्यान चलाएर बस्नुपर्ने स्थिति हुन्छ। अहिले चाहिँ फ्यानको हावा बिना चाहिँ मा कसम बस्नु सकिँदैन रुममा चाहिँ। अहिले देख्नु भयो होला घाम कस्तो लागेको छ, आज भोलि गर्मी कतिको छ भन्ने कुरो होइन। अझै पनि तल मधेसतिर हेरेको त हाम्रो त धेरै शीतल हो गाइज, तर पनि फ्यानमै बस्नुपर्ने हुन्छ कोठाभित्र चाहिँ, बाफिन्छ नि त फेरि गाइज। है त। सो आजको भिडियो के कस्तो लाग्यो गाइज, सबैले सरसपोर्ट माया देखाइदिनु होला। तपाईँहरूको माया बिना अगाडि बढ्नु मुस्किल छ। हेत्तेरिका यार। अनि गाइज, मलाई धेरैले बिर्सिँदै जानुभएको रहेछ होइन। आज 12 बजे घामले मेरो पुरै अनुहारहरू क्लिन गराइदियो होला, चिन्नु भयो होला, चिन्नु पऱ्यो है गाइज। सो सबैले सरसपोर्ट माया देख्नु। आजको भिडियो यति नै। अनि यस्तो घाम चर्कोमा अब बाहिर काम फेर जानु सकिँदैन, त्यसैले गाइज आजको अपडेट दिएको हल्का फल्का मेरो के कस्तो हुन्छ त घरको बसाइ भन्ने कुरो। आजको चप्पल यति नै। फेरि हामी नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ आजको लागि बाई बाई गाइज। सबैलाई फेरि लोट्स अफ लभ, फेरि भेटौँ गाइज।